आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी श्रम संस्कृति पार्टीको काठमाडौँ जिल्ला कार्यालयमा छौँ र हाम्रो बिचमा काठमाडौँ जिल्ला अध्यक्ष मणिराम बहादुर प्रधानजी हुनुहुन्छ। प्रधानजी नमस्कार, जजलपा।
नमस्कार, जोजोलोपा, आरामै छ।
तपाईँ सन्चै हुनुहुन्छ? निर्वाचन सकियो।
सकियो।
निर्वाचन सकिने बित्तिकै चाहिँ तपाईँका केन्द्रीय अध्यक्ष अहिले त माननीय भइसक्नु भएको छ अर्क साम्पाङजीले चाहिँ दार्चुलामा ट्विन विस्तार गरेर झोलुङ्गे पुल निर्माण गर्नको निम्ति चाहिँ सम्पूर्ण आफ्ना श्रमदाता, आफ्ना पार्टी पङ्क्तिलाई चाहिँ आह्वान गर्नुभएको छ। कसरी सोचिरहनु भएको छ तपाईँले उहाँको यो आह्वानलाई हेरिरहनु भएको छ? यहाँबाट जाउँ त आज।
अब बच्चा ट्रेन चढेर पार गरेर आएको देख्नुभएको उहाँ चाहिँ साह्रै भावुक हुनुभयो कि र उहाँ रुनु पनि भयो। अनि त्यस कारण अब यसरी दुःख नहोस् भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ ट्रेन विस्थापित गर्ने योजना गर्नुभयो। त्यस अनुरूप चाहिँ अब सरकारको मुख त ताकेर पहिले पनि सरकारको मुख उहाँ उता बस्ने बासीहरूले ताकिरहेकै थियो होइन, तर केही गर्न सकिरहेको छैन। अब हामी श्रम संस्कृति पार्टीको जुन अध्यक्षज्यूको आह्वानमा चाहिँ हामी सबै नेपालीहरू मिलेर त्यहाँको जनताहरूलाई जुन अहिले ट्रेनबाट ओहोरदोहर गर्नुपर्ने जुन दुःख छ त्यो दुःखलाई कम गर्ने हिसाबमा झोलुङ्गे पुल बनाइदिउँ भन्ने उहाँको इच्छा हो र हामी त्यही इच्छा अनुरूप चाहिँ सहकार्य गर्दैछौँ।
तपाईँहरू यतिखेर निर्वाचनले तपाईँहरूलाई कतै न कतै ठिक्कको जित, अलिक ठुलो हार चाहिँ तपाईँहरूले बेहोर्नु परेको छ होइन त निर्वाचनमा? किनकि नागरिकहरू कहाँ तपाईँहरू अलिकति ढिलो पुग्नुभयो होला, कतै न कतै समस्याहरू पनि भयो होला होइन, कोअर्डिनेसनको पनि कमी कमजोरी होला। 2 महिना 3 महिनाको अवधिमा जुन खालको तपाईँहरू राष्ट्रिय दलको रूपमा पाँचौँ राष्ट्रिय दलको रूपमा, ओके, निर्वाचनले तपाईँहरूलाई एक खालको जित दिएको छ, एक खालको हार। यो हारलाई वा यो जितलाई कसरी लिइरहनु भएको छ तपाईँले काठमाडौँ जिल्लाको अध्यक्ष हैसियतबाट?
यो अब 3 महिनामा यति हुनु पनि राम्रै हो र हामीले धेरै कुरामा चुक्यौँ है, त्यसमा धेरै कुराहरू अब सिक्दै गर्नु परेको पनि छ। तर के भने श्रम संस्कृति पार्टी भनेको लामो रेसको घोडा हो कि यो जुन अहिले त्यो हुँदैमा भन्छन् नि मान्छेले, अच्छे घोडे बाढमै दौड्ता है, श्रम संस्कृति पार्टी त्यही हो कि अहिले।
भनेपछि तपाईँहरू आफूलाई लामो रेसमा सहभागी भइरहेको घोडाको रूपमा आफूलाई व्याख्या गर्नुहुन्छ।
हजुर, किनभने अब रेस त भर्खर सुरु भयो होइन, एकैपल्ट माथि जानु पनि ठिक होइन। अब जुन किसिमबाट अब बिस्तारै सुरुवात गरेको छ त्यो पनि नराम्रो भन्नु मिल्दैन। अब जनताको मायाले राष्ट्रिय दल बन्नु त्यो पनि सानसानो कुरो होइन नि, त्यत्रो दलहरूको बिचमा जनताको माया पाउनु नै ठुलो हो कि होला। अब कुनै क्षेत्रहरूमा चाहिँ अब हामीले चाहिँ अलिकति पुगेन होला होइन, हार बेहोर्यो, अब जम्मा 3टा मात्र क्षेत्रमा चाहिँ जितियो होइन, अरू ठाउँमा चाहिँ धेरै ठाउँमा चाहिँ कम मतान्तरमा पनि हारिएको छ होइन। त्योबाट हिसाब गर्ने हो भने भविष्य पनि राम्रै छ। तर के हो भने हाम्रो यो चाहिँ अब लामो दूरीको घोडा भनौँ न, त्यो हिसाबबाट चाहिँ लिँदा बेस हुन्छ।
तपाईँहरूलाई चुनाव आउनभन्दा केही हप्ता अगाडि, केही दिन अगाडि चाहिँ तपाईँहरूलाई यहाँबाट 1 किलोमिटर माथि गयो भने त्यहाँ चाहिँ तपाईँहरूले श्रमदान गर्दै हुनुहुन्थ्यो होइन? त्यहाँका मान्छेहरूले चाहिँ तपाईँलाई प्रश्न गरिरहेका थिए, यिनीहरू पनि चुनावी स्टन्ट हो, यो श्रमदान गरेर यिनीहरूले नाटक गरिरहेको चुनावमा भोटको लागि भन्ने खालको कुरा गरिरहेको थिए क्या। एक किसिमले हियाएर तपाईँहरूलाई त्यसरी बदख्वाइ गरे जस्तो लाग्थ्यो मलाई। तपाईँहरूको श्रमदान अब के हुन्छ, के गर्नुहुन्छ तपाईँहरू?
अब हाम्रो श्रमदान त भइरहेको छ। अब हिजो पनि त अब त्यहाँ श्रमदान भएको थियो होइन, अहिले चाहिँ बाटो सफा गरिरहेको छ। अनि यता किर्तिपुरमा पनि श्रमदान भएको छ बाघ भैरवमा। अब यसरी हो सुरु हुने श्रमदान। अब श्रमदान त भनेको त यो अब जुन मान्छेले जुन किसिमबाट लिएको छ होइन श्रमदानलाई, अब यो चुनावी स्टन्ट भनेर लिएको छ नि त, तर त्यो त्यहाँ उहाँहरूले चाहिँ यो कुरा रङ हो भने चाहिँ हामीले प्रमाणित गरेरै छाड्छौँ। किनभने श्रमदानको चाहिँ अब काठमाडौँमा मान्छेहरूले त्यति बुझिरहेको पनि छैन। अब बिस्तारै बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ। अब हामीले चाहिँ श्रमदानको चाहिँ अलि अर्कै तरिकाबाट चाहिँ यहाँ प्रस्तुत गर्नेछौँ। पछि चाहिँ भनेको चाहिँ अब श्रमदान भनेको चाहिँ कस्तो भने एउटा सोसियल ग्यादरिङ जस्तो र रिक्रिएसनल रूपमा जुन अब गर्दाखेरि आनन्द आउने श्रम हो।
भनेको?
हामी त 6 दिन त पेटको लागि श्रम गर्छौँ नै। अब एक दिन हामीले यदि देशको लागि श्रम गऱ्यौँ भने के हुन्छ भने आफूले आफूलाई देशको लागि के गऱ्यौँ भन्ने चाहिँ एक किसिमको गर्व हुन्छ कि। अनि यहाँको मान्छेहरूलाई चाहिँ त्यो किसिमको गर्वलाई चाहिँ होइन उहाँहरूलाई चाहिँ अनुभूति दिलाउन खोज्छौँ होइन। अनि उहाँहरूले जब थाहा हुन्छ मैले देशको लागि पनि के गरेँ नि त भन्ने चाहिँ जब अनुभूति हुन्छ उहाँहरू आफै आफै पनि आउनुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा भने चाहिँ हाम्रो यो एक ठाउँ मात्र श्रमदान गर्ने भन्दा पनि अब बिस्तारै बिस्तारै टोल छिमेकहरूमा होइन वडाहरूमा विभिन्न अब जस्तै अब मन्दिरहरू सरसफाइ कार्यक्रम यस्तो यस्तो राखेर श्रमदान गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब बर्खामा याममा त अब पानी पर्छ, मन्दिरको माथि छतहरू सफा हुन्छ, तर हिउँदमा त कस्तो भने सबै धुलोले खराब हुन्छ कि।
हो।
फेरि त्यही बेला अब टुरिस्टहरू पनि आइरहेको हुन्छ कि फोहोर देखिरहेको हुन्छ। तिनीहरूले हामीले मन्दिरहरू सरसफाइ मात्र गऱ्यो भने पनि कति राम्रो देख्छ कि। त्यसले गर्दा
तर त्यहाँ मन्दिर व्यवस्थापन समिति होला, सञ्चालक समिति होला, त्यो विभिन्न निकायहरू छन् जसले चाहिँ त्यो क्षेत्रलाई अधिकार जमाउँछन्। तपाईँहरूलाई सहज तरिकाले देलान् र त्यो काम गर्न?
राम्रो कामको लागि चाहिँ उहाँहरूले नाइ कसरी भन्न सक्नुहुन्छ? उहाँहरूले पनि अब आएर होइन
तपाईँहरूलाई थाहा छ कि थाहा छैन, काठमाडौँमा जब तपाईँहरूले सुरुको श्रमदान गर्नुभयो भक्तपुरको सूर्य विनायकको गणेश मन्दिरमा, त्यसपछि दोस्रो शनिबार 2 हप्ता त्यहाँ श्रमदान भयो। त्यसपछि श्रमदान गर्नको लागि चाहिँ ठाउँ माग्दै हिँड्यो क्या तपाईँको टिम। म आफै पनि त्यसमा सहभागी छु। उहाँहरूको समन्वयको लागि श्रमदान गर्न दिनुहोस्, हामी यो ठाउँ सफा गर्छौँ, यहाँको फोहोर टिप्छौँ, यो फोहोर भयो भन्दै गर्दाखेरि पनि त्यहाँका ती सम्बन्धित निकायका सञ्चालकहरू वा जिम्मावालहरू कमिटी भनेर रहेछ, त्यो कमिटीहरूले चाहिँ श्रमदान गर्नलाई त्यो स्थानहरू नदिएको कथाहरू त छ नि त फेरि।
त्यो कथाहरू पहिलेको कथाहरू हुन् होइन, तर अहिले चाहिँ हामीले चाहिँ पहल गर्छौँ। अब यदि त्यस्तै कमिटी छ तिनीहरू छ भने उनीहरूले काम गरेर देखाउनु पऱ्यो नि त। उनीहरू आफू पनि नगर्ने, गर्छु भन्नेहरूले पनि गर्न नदिने। अहिले आएको चेन्ज भनेको त्यसैको लागि त हो नि। पहिले त अब पार्टीगत स्वार्थ थियो, मान्छेले देशभन्दा पार्टीले बढी मान्यता गर्थे होइन। अब त अहिले त पार्टीलाई होइन, अब त देशलाई के गर्नुपर्छ भन्ने हिसाबले जानु पऱ्यो नि। अब त्यो त्यस्तो अब यदि समिति छ समिति छ भने तिमीहरू सल्लाह गर आफ्नो गरेर राख, हामी त गर्छौँ भनेर लाग्ने हो। किनभने हामी कुनै अपराधिक गतिविधि गरेन होइन नि। देशको लागि अब सफा गर्ने राम्रो गर्छु भन्यो भने त जनताले त साथ दिइहाल्छ
आफ्नो टोल, आफ्नो चोक, आफ्नो गाउँ वा आफ्नो समाज नै सफा गर्ने विषय हो नि त यो त श्रमदान भने त होइन।
हो। यहाँको मान्छेले नबुझेको श्रमदान भनेको त खालि ढुङ्गा बोक्ने, बेल्चा चलाउने त्यसलाई लिइरहेछ कि, वास्तवमा त्यो होइन कि। यहाँ त कस्तो भने सामुदायिक श्रमदान प्लस अनि कस्तो यो सांस्कृतिक श्रमदान भनौँ न, यो संस्कृतिको जगेर्ना गर्नुको लागि यो सांस्कृतिक श्रमदानको लागि त जनताहरू त खुसी हुन्छ। झन् अब नेवार जातिहरूले त पहिलेदेखि नै गर्ने गरिरहेका छन् होइन। उनीहरू अब फुर्सदमा उनीहरूले चाहिँ अब कहिले मन्दिर सफा गर्ने, यताउति गर्ने, त्यो गर्ने उनीहरू गर्छन्, भित्तीहरू सफा गर्ने, यस्तो यस्तो चल्ने।
हिटीहरू सफा गर्ने होइन।
अब जस्तै कतिपय दिनमाहरूमा चाहिँ अब यो इनार सफा गर्ने भन्ने एउटा पर्व पनि हुन्छ होइन। अब त्यस्तै अब कहिले के भन्ने त्यस्तो पनि छन्, नभए होइन। त्यो त अब सांस्कृतिक भयो होइन। अब यसलाई चाहिँ कस्तो भने अलि सिस्टमेटिक रूपमा मान्छेलाई चाहिँ होइन हामीले चाहिँ टोल छिमेक पनि सफा राख्नुपर्छ भन्ने त्यो किसिमको जागरुक बनाउने, प्लस अनि मान्छेहरूलाई चाहिँ अरूभन्दा पनि सभ्य बनाउने कि। जस्तै अहिले मान्छेहरू गुट्खा खान्छ, फोहोर त फालिदिन्छ होइन, त्यहाँलाई त्यसो नगर्नुहोस्, बरु गुट्खाको त्यो उनीहरू चाहिँ खल्तीमा राख्नुहोस्, घर गएर चाहिँ डस्टबिनमा हाल्नु होला त्यो भनेर होइन। त्यसरी अब हुन त अब मान्छेको बानी स्वभाव हो होइन, आजको भोलि नै तुरन्त चेन्ज आउँछ भनेर भन्न सकिँदैन। अब उहाँहरूले रिक्वेस्ट गरेर गरेपछि त उहाँहरू बिस्तारै बिस्तारै आफै सो चेन्ज हुन्छ। मैले आज एकजना देखेको थिएँ, गुट्खा खाएर फुत्त फालेको थिएँ, अनि पछि के विचार आएछ उसले फेरि गएर टिपेर खल्तीमा हालेर गयो कि। त्यो सोच चेन्ज मान्छे आउँदैछ।
त्यस्तो उदाहरणहरू पनि तपाईँले त्यसलाई चाहिँ सांस्कृतिक चेन्ज वा भनौँ, होइन त?
त्यो एउटा सभ्य होइन, त्यसलाई चाहिँ सांस्कृतिक भन्दा पनि एउटा मान्छेको ह्युमनिस्टिक कल्चर भन्छ कि त्यसलाई चाहिँ अब चेन्ज परिवर्तन, सभ्य मान्छेको परिवर्तन।
त्यसलाई चेन्ज परिवर्तनै मानौँ न त्यसलाई। किनभने हिजो तपाईँ र मैले यहाँ जहाँ भिडियो रेकर्ड गर्दैछौँ यहाँदेखि 30 सेकेन्ड जति हिँड्यो भने चाहिँ एउटा खोला भेट्छ क्या। त्यो खोला जुन खोलाले वास्तवमा यो टोललाई कतै न कतै विरूप बनाइरहेको छ। एक किसिमले भन्यो भने त्यो खोला चाहिँ यो ठाउँको लागि वरदान हुनुपर्ने हो, होइन त? यो बेलुका वा बिहान यसो मर्निङ वाक गर्दै गर्दाखेरि टहलिनको लागि त्यो हरियाली हुनुपर्ने हो। यदि कुनै विकसित मुलुकको यो खोला यो कन्दरा हो भने चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो हुनुपर्ने हो, टहलिने मान्छेले चाहिँ आफूलाई मन भुलाउने एउटा ठाउँ हुनुपर्ने हो। तर त्यो खोला किनारमा गयो भने चाहिँ दुर्गन्धले बसिसक्ने अवस्था छैन। अब यो ठाउँलाई तपाईँले नेतृत्व गरिरहनु भएको छ, यी दुर्गन्धहरू हटाउनको लागि वा यस्ता खालका खोलाखोलीहरूलाई चाहिँ नागरिकले उपयोग गर्न वा नागरिक बस्न सक्ने, मैले भने जस्तै यसो मन बहलाउने ठाउँ बनाउनको लागि चाहिँ तपाईँहरूको भूमिका कस्तो हुन्छ?
अब यो चाहिँ कस्तो भने पहिले जुन किसिमको चाहिँ यो अर्बनाइजेसन भनौँ न, सहरीकरण हुँदाखेरि चाहिँ कुनै प्लानिङ थिएन कि थिएन।
हो।
अनि त्यो बेला चाहिँ मान्छेले घर बनायो अनि ढल एउटा लगाएर राखिदियो हाल्यो, अनि फेरि मान्छेले पनि सही गरेर ढल डाइरेक्ट लिएर गएर खोलामा हालिदियो कि। हालिदिएपछि के भयो भने मान्छेको त्यो ढल सबै गएर डाइरेक्ट खोलामा गयो, अनि त्यो खोलामा गएपछि खोला दुर्गन्धित हुने त स्वाभाविकै हो।
हो।
अब यसको लागि चाहिँ एउटा विशेषज्ञ जुन अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अलि त्यो गरेको विशेषज्ञहरूले बोलाउने होइन। हुन त जस्तो अब पहिले पहिले सेफ्टी ट्याङ्क राख्थ्यो नि त, अब जस्तै पानी पनि त अब यसरी गयो भने होइन अब दुर्गन्धित हुन्छ भने त्यो जुन अब त्यसलाई चाहिँ यसरी लाँदाखेरि कस्तो हुन्छ तल चाहिँ त्यसको चाहिँ अब फोहोरहरू तल जम्मा गर्ने, तर माथि शुद्ध पानी भए चाहिँ अनि खोलामा जाने कि त्यो पनि सिस्टमहरू छ, नभएको होइन कि त्यो प्रविधि छ होइन।
हो। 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 संसारमा छ नि त्यो।
अब हामीले चाहिँ त्यो सिस्टमलाई इम्प्लिमेन्ट गर्नलाई के गर्नुपर्छ होइन, कसो गर्नुपर्छ, अनि त्यसको लागि चाहिँ अब कति पैसा लाग्ने हो अनि भनेर अब सबै चाहिँ अब यसलाई स्टडी गर्नुपर्छ कि। किनभने पहिले पहिले त कस्तो भने मान्छेहरूलाई चाहिँ त्यस्तो भन्दा भन्ने ज्ञान थिएन। फेरि काठमाडौँ कस्तो विस्तार पनि कस्तो भने एकैपल्ट भयो कि माओवादी द्वन्द्वकालपछि होइन सबै काठमाडौँ आए किने, चारआना जग्गा किन्ने, घर बनाउने, बस्ने, सुरक्षित भएर होइन।
हो। हो।
अब त्यो भएर त्यो बेला चाहिँ अब ढलको पानीको यिनीहरूको कुनै प्लानिङै थिएन कि थिएन। अनि पछि अब कुनै कुनै ठाउँमा प्लानिङ गरेर बनाए तापनि उनीहरूले चाहिँ यो फोहोरको व्यवस्थापन राम्ररी गरेन कि, डाइरेक्ट लगेर ढल त्यहाँ हालिदियो, नालीमा हालिदियो।
नालीमा हालिदियो।
अब बिसमती खोलाको त्यो खुसीमा हेर्नुहोस् न अनि कस्तो गनाउँछ, त्यो डाइरेक्ट हालिदियो।
हो। हो।
त्यो बेला चाहिँ उहाँहरूले चाहिँ अलिकति पैसा खर्च गरेर ल है यसलाई चाहिँ अब यो ढललाई होइन डाइरेक्ट पानीमा नहाल्ने, त्यसलाई चाहिँ अब फिल्टर गरेर राख्ने, त्यो जुन मुहान हो त्यो मुहानमा मात्र खनेर त्यो फिल्टर सिस्टम राखिदियो भने पनि यो फोहोर दुर्गन्धित चाहिँ धेरै कम हुन्छ भन्ने मेरो विश्वास छ।
तपाईँ अब राष्ट्रिय दलको काठमाडौँ जिल्ला अध्यक्ष होइन, तपाईँ त शक्तिशाली हुनुहुन्छ अहिले। अब काठमाडौँ जिल्लालाई अन्य दलका नेता कार्यकर्ताले भन्दा तपाईँले चाहिँ कसरी फरक बनाउनु हुनेछ? के छ तपाईँको सोच, के योजनाहरू छ अध्यक्षलाई भन्ने पार्टीमा लिएर जाने केही छ प्लानहरू तपाईँको?
हाम्रो अध्यक्षज्यूले पहिल्यै भनिसकेको छन् नि, हाम्रो पार्टीभित्र चाहिँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, श्रमदाता हुन्छ र अगुवा श्रमदाता हुन्छ।
भनेपछि तपाईँ आफू नेता रहेछ, तपाईँ अगुवा श्रमदाता।
म अगुवा श्रमदाता होइन, अब अगुवा श्रमदाताले अरू श्रमदाता भन्दा अलिक धेरै काम गर्नुपर्छ, त्यही हो।
हजुर।
हामी पनि त्यही हिसाबबाट जाने हो। हामीले श्रम गरेर देखाएर होइन, हामी त श्रमदाता हो है, म कुनै शक्तिशाली नेता होइन, होइन म यसो गर्छु उसो गर्छु भनेर अरूलाई चाहिँ यो गर ऊ गर भनेर गर्ने होइन। म त आफू गरेर देखाएर ल है यसो गर्नुपर्छ भनेर त्यसबाट चाहिँ मान्छेलाई चाहिँ के भने मोटिभेट गर्ने।
धोबी खोलामा त्यो बगिरहेको दुर्गन्धित पानीमा तपाईँ आफै डुबेर फोहोर उठाइरहेको मैले देखेको छु। यही क्यामेराले चाहिँ तपाईँको भिडियोहरू पनि रेकर्ड गराएको छु। खासकुरा.कमको आर्काइभमा त्यो भिडियोहरू छन्। तपाईँले नेतृत्व गरिरहेको काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाको पनि विशेषतः काठमाडौँ जिल्ला होइन, काठमाडौँ जिल्लाबाट तपाईँको अध्यक्षले आह्वान गर्नुभएको दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउने भन्ने एउटा जुन आह्वान छ, त्यसमा नेवा समुदाय वा तपाईँले नेतृत्व गरिरहेको जिल्लाबाट कसरी सहभागिता जनाउँदै हुनुहुन्छ तपाईँहरूले?
कहाँ यहाँ नेवार समुदाय त एकदम उत्सुक छ, सहयोग गर्न एकदम ह्याप्पी छ कि। म त अब अस्ति राति 4 बजे एउटा साथीले फोन गरेँ बिहान, म त तिमीहरू त्यहाँ दार्चुलामा पुल बनाउने भनेर भनेको छ, होइन, म त केही पैसा सहयोग गर्न चाहन्छु, तर त्यहाँ क्युआर कोड चाहिँ आधिकारिक कुन चाहिँ हो मलाई देऊ भनेर भन्नुभयो कि।
अँ अँ अँ
अनि पछि मैले फेरि केन्द्रमा चाहिँ रिक्वेस्ट गरेँ होइन, हजुरहरूले चाहिँ एउटा आधिकारिक क्युआर कोड हाल्नु होला भनेर भनेपछि अनि उहाँहरूले चाहिँ आधिकारिक क्युआर कोड हाल्नुभयो। अनि मैले पनि त्यही क्युआर कोडलाई चाहिँ अनि उहाँहरूलाई पठाइदिएँ। पठाइसकेपछि उहाँहरूले अब सहयोग गर्नुभयो होला होइन।
अँ
त्यही भएर अहिले सबैले चाहिँ आजकल त्यो आधिकारिक क्युआर कोडमै पैसाहरू हालिरहेछन् र उहाँहरू खुसी पनि छन्।
हजुर अँ
एउटा झन् स्कुलको साथीले त खुसी भएर चाहिँ होइन, ल म चाहिँ अब तिम्रो त्यसमा चाहिँ सहयोग गर्छु, मलाई चाहिँ क्युआर कोड पठाइदियो आधिकारिक भनेर भन्नुभएको थियो, मैले पठाइदिएँ होइन।
अँ अँ
त्यसरी अब काठमाडौँवासीहरू के भन्छ, मान्छेले के सुदूरपश्चिमको मान्छेले पहिले के भन्थ्यो भने हामी काठमाडौँको मान्छेहरूले चाहिँ हामी सुदूरपश्चिममा बिर्स्यो भन्नेतिर पहिले भन्थे, गुनासो गर्थे कि होइन।
हो, अहिले पनि तपाईँले एउटा त्यहाँनिर एउटा पुल छ डडेलधुरामा, त्यो पुल तपाईँले हेर्नुभयो भने त्यो पुलमा चाहिँ के लेखेको छ भने माथिपट्टि काठमाडौँलाई कर्णाली किन दुख्दैन भनेर भावुक प्रश्नसहितको एउटा होर्डिङ छ क्या माथि, बुझ्दै हुनुहुन्छ नि।
तर
भने चाहिँ त्यो चाहिँ काठमाडौँलाई नदुखेको होइन कि काठमाडौँमा त्यो त्यहीँबाट आएर यहाँ राज गरेका देउवा लगायतका नेताहरूलाई गरिएको कटाक्षपूर्ण प्रश्न हो नि त, त्यो त सरकारलाई गरेको प्रश्न हो क्या। भन्नुहोस् त के भन्नु खोज्दै हुनुहुन्थ्यो तपाईँ?
यो काठमाडौँलाई किन नदुखेको भन्दा पनि होइन, त्यहाँ उता राजनीति गर्नेहरू ठडा नेताहरू यो काठमाडौँ आएपछि उताको समस्या किन बिर्सिएको, त्यही पो प्रश्न।
होइन, आफू चिल्लो घरमा चिल्लो गाडीमा हिँड्न पायो, भूत बङ्गलामा बस्न पायो होइन, यो चाहिँ कोठामै हुने रहेछ तपाईँको अरबौँ रुपियाँ जल्ने खालको पैसा होइन, अन्त यहाँ आलिसान जीवन जिउन पाइरहेछ, त्यो खोला खाली किन भन्ने होला नि, त्यही भएर होला।
त्यही भएर हो। तर काठमाडौँवासीहरूले चाहिँ उताको दुःख चाहिँ भुलेको छैन र यही संयोगमा चाहिँ काठमाडौँवासीहरूले धेरै सहयोग गरिरहेका छन्।
हजुर।
त्यसको लागि त्यही भएर चाहिँ उहाँहरूले चाहिँ ढुक्क भएर बस्नुहोस्। काठमाडौँवासीहरूले चाहिँ होइन उता सुदूरपश्चिमको दुःख पनि बुझिरहेछन् र सहयोग गर्नलाई तत्पर छन्।
अरूले नदेखेको ठाउँ चाहिँ श्रम संस्कृति पार्टी हर्क साम्पाङ र मणिराम प्रधानहरूले देख्नेछन् भन्ने कुरा हो तपाईँहरूको।
अब अरूले नदेखेको त नभनौँ, देख्नु त अरूले पनि देखेकै हो कुरा हो, तर हामीले चाहिँ कस बुझेको हो कि हामीले चाहिँ भावनात्मक रूपमा चाहिँ त्यसमा चाहिँ बुझेको, त्यसमा पीडा बुझेको होइन।
त्यो पीडा चाहिँ त्यहाँका नागरिकले सामना गरिरहेका छन्, त्यो सामना गरिरहेको पीडालाई महसुस गरेको भन्ने तपाईँको।
त्यही अब देख्नु र बुझ्नुमा फरक हुन्छ कि। अब देख्नु भनेको यसो हेऱ्यो ए भन्यो होइन, अब बुझ्नु भनेको उहाँहरूको पीडासँगै होइन कति दुःख पाइनु होला, एउटा करुणा हुन्छ नि, कम्प्यासन भन्छ नि, त्यो कम्प्यासन जागेको हो कि हाम्रो अध्यक्षज्यूभित्र चाहिँ होइन एउटा लिडरसिप मात्र होइन कि उहाँको एउटा कम्प्यासन छ कि उहाँ चाहिँ एक चाँडै भावुक हुनुहुन्छ होइन, चाँडै त्यो किनभने उहाँ एकदम बोधिसत्व भनौँ न, बोधिसत्वको रूपमा हुनुहुन्छ होइन, अनि कम्प्यासनेट हुनुहुन्छ कि, अनि उहाँहरूले अरूको दुःख चाहिँ चाँडै बुझ्नुहुन्छ। अनि त्यही भएर उहाँले चाहिँ घोषणा गर्नुभयो कि चुनाव भनेको यो प्रक्रिया हो, प्रत्येक 5-5 वर्षमा आउँछ जान्छ, त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले जुन हामीले देखेको छौँ बुझेको छौँ होइन, त्यहाँको मान्छेको जनताको होइन चाहिँ समस्याले कसरी समाधान गर्ने छ, हामी त्यतातिर लागौँ भनेर उहाँको सङ्कल्प हो।
जुन प्रकारले तपाईँहरू यतिखेर छलफल गर्दै हुनुहुन्छ, लागि परिरहनु भएको छ होइन, तपाईँहरूले धेरै कुराहरू ठुलो कुराहरू केही पनि बाचा गर्नु भएको छैन, तर साना साना कुराहरू गर्छौँ, श्रमदानबाट गर्छौँ भन्दै हुनुहुन्छ। तर यो निर्वाचनको परिणामले चाहिँ तपाईँहरूको पार्टीमा रहेका केही अवसरवादीहरू, स्वार्थी झुन्डहरू चाहिँ अत्तालिएका, आक्रोशित भएका, रिसाएका, झगडा गर्न खोजिरहेका, रोइरहेका वा धम्क्याइरहेका, घुर्काइरहेका छन् भनेर पनि यताकता सुनिन्छ क्या। तपाईँले भन्न मिल्ने जति र तपाईँले सुनेको जति, थाहा गरेको जति भन्नुहोस्। यो प्रश्न मैले तपाईँलाई गरेँ किनभने तपाईँ पनि एउटा काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ, that's why.
त्यो हजुरको चाहिँ प्रश्नको चाहिँ सायद समानुपातिक त्यसमा होला होइन, सबै होला।
होइन, सबै समग्रमा।
अब यो यस्तो छ कि हाम्रो पार्टी भर्खर गठन भयो, अब कतिपय मान्छेहरूले चाहिँ अवसर खोजेर आउँछन् होइन, त्यो त नर्मलै हो, जहाँ अवसर पाउँछ मान्छे त्यहाँ धाउनु। तर कस्तो भने उहाँ अब विभिन्न कोही अब अरू पार्टीबाट आएको छन् भने कोही अब आफ्नै स्वइच्छाले आएको हुन्छन् होइन, अब कोही विभिन्न किसिमको हुन्छन्। अब त्यस्तो किसिमको अवसरवादीहरूलाई चाहिँ अब बिस्तारै बिस्तारै फिल्टर गरेरै लानुपर्छ। हामीले त अब यस्तो होइन कि उहाँहरूले अवसरवादी यस्तो पहिले यस्तोमा दलमा थियो, अहिले हाम्रोमा आएर यस्तो गर्यो यस्तो गर्यो भनेर भन्दैन कि। हामीले पनि उहाँहरूलाई चाहिँ एजुकेसन दिएर प्रशिक्षण गरेर चाहिँ सबै चाहिँ एउटै हो, नेपाली हो भनेर
सुन्लान् त मणिराम प्रधान र हर्क साम्पाङको प्रशिक्षण सुन्लान् त ती मान्छेहरूले जो आफूलाई ठुलो सम्झिन्छन्।
यस्तो के सुनेर मात्र हुँदैन नि, त्यसलाई चाहिँ अब काममा पनि अब इम्प्लिमेन्ट पनि गर्नु पऱ्यो। अब हाम्रो चाहिँ बेसिक भनेको कुरा कस्तो भने श्रमदान हो होइन, उहाँहरू अब श्रमदानमा आइदिनु पऱ्यो होइन, अनि सहयोग गर्नु पऱ्यो। अब श्रमदान गर्ने कि योगदान गर्ने कि के सबै होइन सङ्गठन हुनु पऱ्यो।
सङ्गठित हुनु पर्यो।
अनि त्यसपछिबाट उहाँहरूको अब कस्तो हुन्छ मूल्याङ्कन गर्छ नि त पार्टीले होइन, सब त्यो अनुसार अब त्यो अनुसार अब बिस्तारै फेरि अब प्रशिक्षण पनि पार्टीको होइन सुरु हुन्छ। अब कुन किसिमबाट प्रशिक्षण गर्ने हो भन्ने अब हाम्रो पार्टीभित्र पनि एकदम राम्रो राम्रो त्यो लिडरहरू हुनुहुन्छ, उहाँहरूले अब प्रशिक्षण दिएपछि सबै राम्रो हुन्छ।
अब के हुन्छ त ल भन्नुहोस् त, तपाईँका पार्टी त लगभग लगभग अब संसदमा पाँचौँ ठुलो दलको रूपमा छ। तपाईँहरूको काठमाडौँ उपत्यकाभित्रका नेवा समुदायहरूको कुराहरू कसरी लिएर जानुहुन्छ त्यहाँ? अब के गर्नुहुन्छ तपाईँहरू, के हुन्छ अब श्रम संस्कृति पार्टी भन्नुहोस् त अलिकति।
अब नामै संस्कृति, श्रम र संस्कृतिको जोडेको अभियान हो वास्तवमा। अब यो चुनाव लड्नु परेको कारणले गर्दा मात्रै दल बनेको हो होइन। अब यो श्रम संस्कृति जगेर्ना गर्ने भनेको नेवार संस्कृति मात्र होइन नि, अब राई संस्कृति, लिम्बू संस्कृति, थारू संस्कृति होइन, समग्र नेपाली संस्कृतिहरूको जगेर्ना गर्ने हुन्छ होइन।
समग्र नेपाली संस्कृति भनौँ।
अब संसदमा खालि नेवार संस्कृति मात्र पछि मात्र बोलेर भएन नि, यो त अब समग्र नेपालको संस्कृतिकोबाट चाहिँ बोल्नु पऱ्यो नि। त्यसलाई त्यो अब के भन्ने, अब एउटा उहाँ लिडर भएपछि होइन समग्रलाई होइन सबैलाई समेट्नु पऱ्यो, समेटेर बोल्नुहुन्छ। अब फेरि उहाँलाई बोल्नेमा चाहिँ फेरि सिकाउनु पर्ने जरुरी पनि छ जस्तो लाग्दैन। यसमा चाहिँ उहाँ ढुक्क भएर बसिहाल्छ, उहाँले चाहिँ आफ्नो उहाँको विवेकले चाहिँ गर्नुहुन्छ।
कतिपयले भन्छन् अर्क साम्पाङ पनि सरकारमा जालान् भनेर।
खै त्यो चाहिँ मलाई थाहा भएन। अब उहाँको त्यसमा जतिसम्म लाग्छ देश विकास हुने काममा चाहिँ उहाँले कहिले पनि विरोध गर्नुहुन्न कि। यदि देशलाई चाहिँ यदि विदेशीहरूलाई चाहिँ अब सुम्पिने त्यस्तो केही अब देश राष्ट्रघातीहरूमा चाहिँ उहाँले चर्को विरोध गर्नुहुन्छ कि।
एसपिपी भन्ने एउटा प्रोग्राम छ क्या, अमेरिकाले चलाउने त्यो एउटा स्टेट पार्टनर प्रोग्राम भनेर होइन। त्यो चाहिँ यो रासोपा लगायतका अन्य दलहरूले चाहिँ त्यो कुरा चाहिँ नेपालमा इस्टाब्लिस गर्नको लागि चाहिँ भूमिका खेल्नेछन् भनेर चाहिँ भनिन्छ, सुनिन्छ। श्रम संस्कृति पार्टीले के गर्छ? त्यो त्यस्ता खालका सम्झौतालाई आत्मसात गर्छ कि त्यसको विपक्षमा उभिन्छ? केही बुझ्नु भएको छ तपाईँले?
अब त्यो कस्तो हुन्छ भने त्यसलाई अब राम्ररी पहिला चाहिँ अध्ययन गर्नुपर्छ। अध्ययन नगरेकै हावाको भरमा चाहिँ यसो उसो भनेर भन्नु मिल्दैन। जस्तै एमसिसीको बारेमा हाम्रो अध्यक्षज्यूले कति विरोध गर्नुभएको थियो नि, हो कि होइन? अब हेर्नुहोस्, एमसिसीको पालोमा त्यो बेला विरोध गर्ने नेताहरूले भरे त त्यसको पछिमा भोट हालेछ, अनि दुई तिहाई पुर्याएर पास गरेछ। त्यो बेला नेताहरूले जनतालाई झुक्क्याएको, अब अहिलेको निर्वाचनमा चाहिँ जनताले नेताहरूलाई झुक्याइदियो, हो कि होइन? पुरानो नेताहरू कोही छैन, सबैले हराइदियो है। त्यस्तै हो कि। अब यो चाहिँ कस्तो भने राम्रो अध्ययन गरेर होइन नेपालको सार्वभौम त्यसमा चाहिँ कुनै आँच नआउने यदि त्यो छ भने त्यो अनुसार चाहिँ अब उहाँले गर्नुहुन्छ होइन। अब यसमा चाहिँ पार्टीमा छलफल हुन्छ होइन। अब उहाँले अब विभिन्न उहाँको एउटा राम्रो बानी के छ भने उहाँले सबैको राय लिनुहुन्छ, एउटा बच्चाको पनि राय लिनुहुन्छ उहाँले होइन। तर उहाँले गर्दाखेरि चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ।
तर त्यो राय लिएको के अर्थ भयो त? तपाईँ मेरो कुरा पनि सुन्ने हुन्छ हुन्छ भने नि आफूलाई जे मलाई त्यो गर्ने त राय लिएको हो र भने।
त्यो जेमनलाई त्यो त कहाँ गरेको हो र? राय भनेको त सबैको लिनुपर्छ, तर निर्णय त आफूले गर्ने हो नि, त्यो त नर्मलै हो। मान्छे हुँदैन होइन।
त्यो राय लिएको र नलिएको एउटै होइन भने।
त्यो राय मैले राय दियो भन्नेमा मैले दिएको राय नै तपाईँले लिँदै गर्नुपर्छ भन्यो भने त्यो त स्वार्थ हुन्छ कि, त्यो स्वार्थ हुन्छ कि
मैले दिइरहेको, यदि मैले तपाईँलाई मेरो राय सुन्नुहोस् न, यदि मेरो राय मैले तपाईँलाई दिइरहेको छु अनि मेरो रायलाई चाहिँ तपाईँले कार्यान्वयन नै गर्नुहुन्न भने त मेरो टाइम वेस्ट भएन, तपाईँको पनि टाइम वेस्ट भयो। किन सुन्ने तपाईँले? आफ्नो गर्नुहोस् न, होइन र?
होइन। त्यो मान्छेले नबुझेको कुरा कस्तो भने राय उहाँलाई दियो भन्नेमा मैले दिएको राय नै गर्नुपर्छ भन्ने छैन नि। उहाँले अब समग्रमा कतिजनाको कति राय आएछ त्यो पनि हेर्छ नि होइन। बहुमत छ कि कम मत छ कि, कहिलेकाहीँ अब कम मत भए पनि एक मत दुई मत भए पनि त्यसको राय स्ट्रङ छ भने त त्यसलाई फलो गर्नुपर्ने हुन्छ।
बहुमतमा भयो भन्दा त बहुमततिर मात्र जानु पनि हुँदैन होइन। अब सबै गरेर हेरेर अब राय सल्लाह सुझाव उहाँले विचार गरेर गर्नुहुन्छ।
तपाईँको काठमाडौँ जिल्लामा समस्या के के छ पार्टीभित्र? कतै न कतै मैले सुनेअनुसार चाहिँ पार्टी जिल्ला कमिटीलाई चाहिँ काठमाडौँमा रहेका केही नेताहरूले चाहिँ मान्दैनन् अरे क्या, आफूलाई जे मन लाग्यो त्यो गर्छन् अरे। पार्टी कमिटी वा कमिटीले गरेको निर्णयलाई चाहिँ कतै न कतै लात हानेर चाहिँ आफै दादा देखाएर हिँड्छन् भन्ने पनि सुनिन्छ। के रहेछ यो? कि आरोप मात्रै हो?
यो आरोप त अब मान्छेले नयाँ पार्टी भएकोले लगाउँछन् होइन, तर अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन।
त्यस्तो छैन।
सबैले चाहिँ पार्टी मतलब मैले जिल्लाले निर्णय गरेको चाहिँ सबैले चाहिँ सहमतै भएको छन्। अब एक दुईजना होलान् होइन, अब कोही कोही चाहिँ अब इगो होला होइन, पर्सनल इगो होला, उहाँहरूले चाहिँ अब उहाँकै भनेको जस्तो हुनुपर्छ।
सहमत भएर काम गर्नु।
अब जस्तै कठपुतली जस्तो चलाउन खोजेको पनि थिएन होइन। अब मैले त अब स्वविवेकले त्यो निर्णय लिने हो होइन, लिँदाखेरि चाहिँ उहाँहरूको त्यो भने जस्तो नभएको होला, हुँदाखेरि उहाँहरूले अब एगेन्स्टमा बोलेको पनि छन् होइन। अब त्यो भन्नेमा चाहिँ भएन नि। तर कस्तो भने हामी त अब एउटा सङ्गठन भएपछि एकजनाको मात्र कुरा सुनेर भएन नि, सबै कुरा सुनेर सरसल्लाह गरेर अनि त्यो जुन निर्णय हुन्छ त्यो निर्णयलाई कार्यान्वयन गर्ने हो होइन। खास
तपाईँहरूलाई काठमाडौँ क्षेत्र वा काठमाडौँ कोर काठमाडौँका यहाँका रैथाने नेवारहरूले कति मत दिए, कसरी हेरे, कसरी चिने, कसरी बुझे?
अब यहाँको नेवारहरूले समुदायले चाहिँ हर्क साम्पाङज्यूले चाहिँ एकदमै मान्नुहुन्छ। उहाँ चाहिँ जसलाई सोध्नुहोस् होइन, उहाँ चाहिँ एकदम इमान्दार मान्छे हो होइन, देशको लागि चाहिने राम्रो नेता भनेर उहाँले चाहिँ भन्नुहुन्छ नै। तर अब के भने अब यो अहिले लहरै त्यस्तो आएको छ होइन,
घन्टीको लहरले तपाईँहरूलाई बढायो भन्ने हो?
आएको छ, तैपनि अब समानुपातिकमा चाहिँ राम्रो मत आएको छ। त्यो
काठमाडौँबाट कति आएछ?
टोटल त मलाई एक्चुअली त्यो क्यालकुलेट गर्नुपर्छ, डाटा चाहिँ छ, निर्वाचन आयोगमा छ, तर मैले चाहिँ क्यालकुलेट टोटल चाहिँ गरेको छैन।
डाटा आइपुगेको छैन?
जस राम्रै छ।
ओके। हर्क साम्पाङले चुनाव जित्दै गर्दाखेरि एकचोटि त झन्डै झन्डै हारको छेउमा पुग्ने हो कि हार्ने हो कि जस्तो पनि तपाईँले एउटा यो देखाउनु भएको थियो होइन? कस्तो महसुस भयो तपाईँलाई?
अब यो चुनावी जुन भन्न सकिँदैन, हाम्रो पनि त कतिपय क्षेत्र कतिपय ठाउँमा चाहिँ अब जितिराख्नु भएकोहरू पछि लास्टमा आएर हार्नु भएको पनि छ होइन।
यदि अध्यक्ष हारे भए के हुन्थ्यो भन्नुहोस् त? हो।
अब हार जित भनेको त यो त एउटा प्रक्रिया हो, यसमा कुनै ठुलो के भन्ने, अब यसले पनि इम्पोर्टेन्ट रोल त लिन्छ नै, हुन्छ नै होइन। तैपनि अब हामीले चाहिँ के थाहा हुनु पऱ्यो भने नेक्स्ट टाइम चाहिँ योभन्दा बढी मिहिनेत गर्नुपर्छ भन्ने थाहा भयो। अब उहाँ त अब जित्नुभयो, उहाँले जित्छ भनेर उहाँलाई त ढुक्क छ, विश्वासै छ उहाँले।
तपाईँ जित्नु, उहाँ जित्नुहुन्छ तपाईँ ढुकाउनुहुन्थ्यो, उहाँ हार्छ जस्तो लागेको थिएन।
थियो थिएन थिएन उहाँले भन्नुभएको थियो अब सुरुवाती चरणमा हो, तर पछि चाहिँ राम्रो लिड आउँछ है भनेर उहाँले चाहिँ त्यो गर्नुभएको थियो। त्यही भएर म अब त्यति थाहा पनि थियो उहाँले जित्नु नै हुन्छ भनेर, खासै त्यति टेन्सन लिनुपर्ने जरुरी पनि देखेन कि।
तपाईँ निराश हुनुभएको थिएन। अब दार्चुलाकै कुरामा पुगेर तपाईँ र म आज हाम्रो संवादलाई अन्त्य गरौँ। दार्चुलामा झोलुङ्गे पुल बनाउने ठाउँमा केही विवाद भयो भन्ने खालको एक खालको प्रोपोगान्डा पनि बजारमा आयो। मान्छेहरू को मान्छे रहेछ यस्तो कि देश नागरिकले अलिकति शास्ति खेप्न नपरोस् भन्ने कसैले सोच्यो कि त्यसको विरुद्धमा चाहिँ विभिन्न प्रोपोगान्डा फैलाइहाल्ने, यो भारतको हो, यो होइन, हुँदैन, पैसा नभएर नगरेको होइन, गर्न नदिएर नगरेको भन्ने खालको प्रोपोगान्डा कतै न कतै फैलाएको देखियो। के बुझ्नुहुन्छ तपाईँ?
अब महाकाली नदीमा चाहिँ होइन, यता नेपाल छ भने उता भारत छ कि, त्यहाँ पनि विभिन्न ट्विनहरू छन्। त्यो ट्विनहरूमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यो भारतको सुरक्षाको कारणले चाहिँ झोलुङ्गे पुल बनाउन नदिएको भन्ने कुरा सुन्नमा आएँ। अब ट्विन चाहिँ बनाउनु हुने, झोलुङ्गे पुल किन बनाउनु हुने, पहिलो प्रश्न यो भयो। अनि दोस्रो प्रश्न चाहिँ केही समय अगाडि त्यहाँको एउटा पुलिस भनौँ न, बोर्डर पुलिसले चाहिँ त्यो ट्विन तर्दै गरेको नेपालीलाई चाहिँ ट्विन काटेर रसी काटिदिएर डुबेर मरेको पनि आएको थियो होइन, घटना छ होइन।
घटनाहरू छन्।
अनि त्यो कसरी भयो, किन भयो, अनि त्यसलाई चाहिँ राज्यले किन त्यो नगरेको, पहल नगरेको, कूटनैतिक रूपमा किन पहल नगरेको होइन। अब भारतले पनि यो सोच्नु भएन कि अब नेपाल भनेको जहिले पनि यस्तै हो, होइन। पहिलेको नेताहरू के थियो भने यो भारतीय राजदूतावास गएर मन्त्री पद माग्न जाने, प्रधानमन्त्री हुनलाई पनि एउटा दिल्लीको चाहिँ त्यो चाहिने त्यस्तो किसिमको प्रवृत्ति थियो होइन। अब त्यस्तो प्रवृत्ति अन्त्य होस् भन्ने चाहन्छु होइन।
हजुर।
अब चाहिँ कस्तो भने नेपालीहरूको समस्या नेपालीहरूले नै एकजुट भएर समाधान गर्नुपर्छ कि यो विदेशीहरूले आएर नेपाललाई समाधान गर्छ भने यो चाहिँ हुँदै होइन, हुनै सक्दैन। उहाँहरूले समाधान गर्न आउँछ भए तापनि उहाँहरूको पछाडि केही न केही स्वार्थ लुकेको हुन्छ कि त्यो कुरा चाहिँ नेपालीहरूले बुझ्नुपर्छ।
अब तपाईँ हर्क साम्पाङसँगै श्रमदान गर्न त्यहाँ जानुहुन्छ? दार्चुला पुग्नुहुन्छ तपाईँ?
अवश्य पुग्छु म होइन। उहाँ जाँदाखेरि अब श्रमदान गरेर यस्तो के अब अहिले नै धेरै मान्छे गयो भने अब त्यहाँको के कसो परिस्थिति बुझेको छैन होइन। त्यहाँ त अब कस्तो भने नेपाल इन्डियाको बोर्डरमा मात्र होइन ट्विन होइन कि नेपालको नेपालमै ट्विनमा पनि 7-8वटा ट्विनहरू छ अरे कि भन्ने सुनेको छु, जसलाई चाहिँ विस्थापित गर्न एकदम इम्पोर्टेन्ट आवश्यक छ भन्ने सुनेको छु। अब हाम्रो अध्यक्षज्यूले भनिसक्नु भयो नि, तिमीहरूले मैले गरेको कामले किन खिचाइरहेको हो, सक्छ भने तिमीहरू पनि आफै गर नि त, एउटा पार्टीले एउटा झोलुङ्गे पुल बनाइदियो भने सक्छ भने गएर बनाइदियो होइन। त्यो पनि त अब सबै अब संसदको मुख टाकेर बस्नुपर्छ भने छैन नि,
त्यहीँका साथीहरूले गर न, त्यहीँका नेताहरूले गर, म एउटा बनाउँछु, अरू सातवटा तिमीहरूले बनाऊ।
गर नेताहरूले आज तिम्रो बनाऊ भनेर होइन सबै गरेर त्यो भएपछि अनि सबैको कस्तो भने ए जनतालाई सेवा गर्ने लहर चढ्छ त्यहाँ, लहर चढेपछि अनि नेपालको जनताहरूलाई सुविधा हुन्छ, नेपाल विकास हुन्छ होइन खास। त्यसपछि अनि चाहिँ बल्ल अनि नेपाल भनेको नेपाल जस्तो हुन्छ।
तपाईँ पुग्नुहुनेछ त्यहाँ?
म जान्छु।
ओके। यो अन्तिम प्रश्न ल, चुनाव किन हारेको होला, किन हारियो भन्ने लाग्छ तपाईँलाई?
हजुर। चुनाव अब जनताले भोट नदिएर हालेको।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ। नमस्कार।
नमस्ते।